अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको बहुप्रतीक्षित फाइनल खेल भोलि। उत्कृष्ट खेल पस्किने दुवै टिमको दावी। म्यानमारलाई पराजित गर्दै नेपालले जित्ला त उपाधि। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप 2025 को फाइनलमा नेपाली महिला राष्ट्रिय टिमले आफूभन्दा निकै बलियो ठानिएको म्यानमारको सामना गर्दैछ। भोलि हुने फाइनल खेल अघि दुवै टोलीका प्रशिक्षक र कप्तानले आफूहरू उपाधि भिडन्तका लागि तयार रहेको भन्दै आफ्नै टिमले उपाधि जित्ने दावी गरेका छन्। भोलि साँझ 6 बजे दशरथ रङ्गशालामा सुरु हुने बहुप्रतीक्षित फाइनल अघि आज आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेपाली महिला टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले फाइनलमा नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गर्ने विश्वास व्यक्त गर्दै यसअघिका तीनवटै खेलमा नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गरेको बताउँदै फाइनलका लागि पनि आफूहरू तयार रहेको प्रतिक्रिया दिए।
राम्रै भयो तिनवटा म्याच। एक किर्गिस्तान पनि 6 वर्षपछि राम्रै मोटिभेट लिएर आएको थियो, राम्रो स्ट्रक्चर बनाएर आइरहेको थियो। तिनीहरूसँग नै हाम्रो टफ भयो म्याच चाहिँ। सो सेकेन्डमा लेबनन त झन् उनीहरूको अब त्यति ज्ञान त थिएन, तर पछि कोचको भनाइबाट थाहा बुझ्दाखेरि चाहिँ 13 जना प्लेयर्सहरू युरोपमा र अस्ट्रेलियामा खेल्छ। उहाँहरूको एक्सपिरियन्सले गर्दाखेरि पनि हामीले जति खेल्यौँ, हामीले जित हासिल गऱ्यौँ, त्यो नै इम्पोर्टेन्ट थियो होइन। 3 पोइन्ट्सको लागि हो। हामीलाई चाहिँ दुईवटा म्याचमा चाहिँ पहिला फाइनल पुग्नु थियो। त्यस पछाडि म्यानमारको लागि चाहिँ हामीले छुट्टै खालको संरचना एउटा बनाएर चाहिँ सो फर्स्टमा चाहिँ हामीले 4-4-2को फर्मेसनमा अर्गनाइज गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले दुईवटा म्याच उनीहरूले लेबनन र किर्गिस्तानसँग खेलिसकेपछि चाहिँ हामीले एउटा स्टडी गर्न पायौँ, म्यानमारको चाहिँ कहाँनिर बलियो पक्ष छ र कहाँनिर विक छ, त्यो पक्ष हेरेर खेल्दाखेरि चाहिँ म्यानमारलाई हामीले चाहिँ फर्मेसन चेन्ज गरायो। हामीले चाहिँ 4-3-3मा जाँदाखेरि चाहिँ वेल अर्गनाइज भयो। त्यसले गर्दाखेरि सजिलो भयो हाम्रो प्लेयर्सहरूलाई चाहिँ। मैले पहिला पनि राखिसकेको छु, अलिकति सुरुमा 8-10 मिनट अलिक अतालिएको अवस्था थियो। त्यस पछाडि चाहिँ म्यानमारको टिमले चाहिँ हाई प्रेसिङ त्यति नखेलेको हुनाले हामीले चाहिँ अनि त्यस पछाडि बल कन्डिसनमा चाहिँ राम्रो पोजिसन राख्यो भने सकिन्छ भन्ने वातावरण बन्यो। त्यसले गर्दाखेरि सक्सेस भयो भनौँ न। अब फाइनलको तयारी हुँदैछ।
म्यानमार नेपालभन्दा बलियो टिम भए पनि यसअघिको खेलमा उत्कृष्ट प्रदर्शन गरेका कारण फाइनलमा पनि नेपाली टिमले अझ उत्कृष्ट प्रदर्शन गर्ने नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान एन्जिला तुम्बापोसुब्बाको प्रतिक्रिया छ। सबै नेपाली खेलाडीहरू फाइनलका लागि तयार रहेको भन्दै अहिलेसम्म आफूहरू सिल्भर मेडलमा रहे पनि भोलि गोल्ड मेडलका लागि फाइट गर्ने भन्दै नेपालले उपाधि जित्ने गरी खेल्ने उनको प्रतिबद्धता पनि छ।
अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछ। अब दुवै टिम भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी अब फिल्डमा मेहनत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ। हामीले अब तिनवटा फाइनल अब खेल्दैछौँ होइन। अब एज अ क्याप्टेनको रूपमा पनि यो चाहिँ पर्सनली अब इम्प्याक्ट पर्छ र अब जे होस् फेरि पनि अब चान्स आएको छ हामीलाई फेरि अब इम्प्रुभ गर्नलाई होइन, फेरि अब गोल्ड मेडल अब जित्नलाई, अब च्याम्पियन हुनलाई। अब भोलिका दिनमा अब भोलि चाहिँ अब पक्कै पनि हामी एज अ टिम राम्रै गर्छौँ होइन। अब यो पर्सनली मलाई मात्रै नभएर अब हामी टिमलाई नै छ नि त, अब टिमलाई नै अब हामीले चाहिँ गोल्ड मेडल नजितेको यतिका वर्ष भइसक्यो, हामीले जित्नै पर्छ भन्ने हामी सबैमा एउटा जुन त्यो एउटा भोक छ नि त। अनि भोलि चाहिँ अब हामीले सकभर हामीले कम मिस्टेक गर्नु पर्यो र हामीले एज अ टिम खेल्नु पर्यो र अब डिसिप्लिनमा बसेर अब कोचको अनुसार फिलोसफी अनुसार चाहिँ हामीले लास्टसम्म चाहिँ हामीले खेल्यौँ भने पक्कै पनि राम्रो रिजल्ट हुन्छ जस्तो लाग्छ।
यस्तै म्यानमारका प्रशिक्षक र कप्तानले पनि नेपाल बलियो प्रतिद्वन्द्वी रहेको भन्दै फाइनलमा राम्रो प्रदर्शन गर्ने र उपाधि आफ्नो पक्षमा पार्ने दावी गरेका छन्। यसैबीच अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाको फाइनलका लागि टिकटको दर समेत बढाएको छ। एन्फा प्रवक्ता सुरेश शाहले भिआइपी तर्फको 2000 र सामान्य तर्फको टिकट दर 1000 कायम गरिएको तथा 5 वर्ष माथिका सबैलाई टिकट लाग्ने एन्फाले जनाएको छ।
हाम्रो सम्झौतामै 1250 र 10,500, जुन नर्मलतर्फको 10,500 र 1250 भिआइपीतर्फ गर्ने भनेको थियौँ। र सेक्युरिटी रिजनबाट चाहिँ हामीले स्टार्टिङमै यदि नेपाल फाइनलमा गयो भने टिकटको प्राइसलाई चाहिँ केही बढाउने भन्ने स्टार्टिङ हाम्रो एग्रिमेन्टमै थियो र त्यस कारणले गर्दाखेरि भिआइपीतर्फको 2000 र नर्मलतर्फको चाहिँ 1000 रुपियाँ अहिले कायम भएको छ र त्यही हिसाबले खल्तीले टिकट पनि काटिरहेछ। यसको खास रिजन चाहिँ के हो भन्दाखेरि जुन अब हाम्रो रङ्गशालाको जुन क्यापेसिटी यहाँलाई सबैलाई थाहा छँदैछ, 15,000 छ र जुन अहिले नेपाली फ्यानहरू जुन वुमेन्स फुटबलको एउटा जुन हाइट छ र यसले गर्दा पनि बढी दर्शकहरू आइदिने र त्यसले समस्या हुनाले यो बाटोबाट पनि सेक्युरिटीलाई केही सपोर्ट गर्न सकिन्छ अथवा त्यसले चाहिँ केही थ्रेडहरूलाई घटाउन सकिन्छ कि भन्ने आशयले गर्दा पनि र यसको यो टुर्नामेन्टलाई हाइट दिने हिसाबले पनि र वुमेन्स टुर्नामेन्ट पनि अझै आउने पछिल्लो समयहरूलाई पनि हामीले पनि आफ्नो यहाँको अवस्थाहरू के कसो छ आफूले बुझ्ने हिसाबले पनि यसलाई चाहिँ हामीले कायम गरेको हो र अन्य सेक्युरिटीको हिसाबले सबै तयारीहरू राम्रो छ र हरेक कुराहरूमा। अनि अर्को एउटा जोडिएको विषय चाहिँ के हो भन्दाखेरि यहाँ मार्फत हामी सूचना पनि गर्न चाहन्छौँ, जुन 5 वर्षभन्दा माथिको जुन बच्चाहरू लिएर आउने जुन एउटा पहिला अब नर्मल म्याचहरूमा त भइरहेको थियो भने फाइनलमा चाहिँ समस्या आउने कारणले पनि उहाँहरूले पनि आफ्नो टिकटलाई सुरक्षित गरेर मात्र त्यहाँ प्रवेश गर्ने भन्ने हामीले त्यो सूचना पनि यहाँ मार्फत जानकारी गराउन चाहन्छौँ। किन भन्दाखेरि त्यो सिट पनि त्यसले ओगट्ने र अन्य फेरि त्यो हामीले किन लिमिट सिट सङ्ख्याको हिसाबले त्यहाँ प्लानिङ गरेको हिसाबले त्यसले पनि समस्या आउँछ भन्ने हिसाबले पनि र अर्को सेक्युरिटीको हिसाबले पनि यसलाई चाहिँ यहाँ मार्फत सूचना जाओस् भन्ने पनि निवेदन गर्न चाहन्छु।
繰り返しになりますが、とても素晴らしい大会に招待していただき、本当に感謝しています。
Firstly, we would like to express our special thanks to the hosting Nepal because we have a very good chance to participate in this very good tournament.
そして、私たちは、予選を勝ち抜いて、決勝に進出できたことをとても嬉しく思います。
Also, everybody know we are already in the finals, and that is why we are very satisfied with this.
最後の試合で戦ったネパールチームは本当に素晴らしいチームだと思います。
And also, last time we played with Nepal team. Nepal team is also a very good team.
そのチームと決勝戦で戦えることを非常に楽しみに思っています。
And also, we also have a chance to play with the same team in the final match. That is why we are very excited. We are very looking forward to the next match. Thank you.
မတူညီတဲ့အသင်းတွေနဲ့ကျွန်တော်တို့ခြေစမ်းခွင့်ရတယ်ကစားခွင့်ရတယ်အဲ့ပေါ်မှာအရမ်းကျေနပ်မိပါတယ်ပေါ့။
We participating in this tournament, we have a chance to play with so many teams, and that's why we are very happy with this.
အခု final ကိုရောက်လာတဲ့အတွက်ကျွန်တော်တို့အသင်းရောနီပေါအသင်းရောဒီ final ကိုရောက်လာတဲ့အတွက်နှစ်သင်းလုံးအတွက်ဂုဏ်ယူပါတယ်ဟုတ်။
And also, I would like to congratulate not only our Myanmar team, but also Nepal team, because both team was able to place in the final match.
နှစ်သင်းစလုံးအကောင်းဆုံးကြိုးစားပြီးတရားမျှတစွာကစားသွားမှာပေါ့ဟုတ်။
I hope not only our Myanmar team, but also Nepal team will try their best, fair and square in the final match.
ဟုတ်ကျေးဇူးပါ။
Thank you so much.